तपाईँहरू घरै बोकेर किन आउनु अर्का जग्गा भन्नु न? यो मेरो जग्गा हो होइन? के खोजेको त? के खोजेको त? के हेर्ने म त खोजेको त के हेर्ने? जसले बिहे बस्नु नि खोज्न आउनु कारण के? किन हेर्नु त? मेरो जग्गा किन टेक्नु? किन टेक्नु? जतिखेर हेर्न आउँछस् त? हँ? मेरो भनेर के पनि गर्नु पाइन्छ अर्काको जग्गामा आएर? हेर त। अस्ति ट्याङ लिएर के बोलेको? के बोलेको? तँ किन आइस् मेरो घरमा?
होइन, तपाईँहरूलाई जब कि अदालतले नआउनु भनिकन भनिरहेछ, गरिरहेछ भने तपाईँ किन बारम्बार आइवरिकन गरिरहेछ?
तपाईँको हस्बेन्डले चाहिँ के भन्नु खोजेको? कसले नआइज भन्यो? कहाँ नआइज भन्यो?
पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
हजुर, भर्खरै हामीले धरानका रोशन अधिकारी नामक एकजना व्यक्तिसँग कुराकानी गरेका थियौँ र रोशन अधिकारीसँग चाहिँ मेयर साम्पाङको अलिकति मनमुटाव जस्तो, अर्थात् मेयर साम्पाङ चाहिँ फिल्ड भिजिटमा जाँदाखेरि उहाँले आक्रमण गरे जस्तो भिडियो पनि देखिएको थियो। यस विषयमा कुराकानी गऱ्यौँ, तपाईँले पनि सुन्नुभयो। के खास के हो सर, यसको के बुझ्नुभयो हजुरले, कसरी यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ?
सरसर्ती भिडियो हेर्दा त्यो एउटा फिल्डमा घटेको स्वाभाविक तर अप्रत्याशित घटना हो भनेर देखिन्छ, तर त्यसको गहिराईमा जरामा पुग्नुभयो भने त्यो सुनियोजित हिसाबले प्रपञ्चसहित र हर्क साम्पाङज्यू जस्तो एउटा महामेयर, जनपक्षीय मेयर, आदरणीय मेयर, जनताको आँखाको नानी जस्तो भएको उज्यालो भविष्य बोकेको मेयरलाई कहीँ न कहीँ फसाउने, कहीँ न कहीँ सिद्ध्याउने, बदनाम गर्ने, घेराबन्दी गर्ने षड्यन्त्रको एउटा कडी त थिएन भनेर शङ्का गर्न सकिन्छ। त्यो मैले किन भनिरहेको छु भने जस्तो भिडियोमा तपाईँले एकजना महिला हुनुहुन्छ, उहाँ रोशन अधिकारीजीको जीवनसङ्गिनी हुनुहुन्छ, उहाँले जुन प्रकारको त्यहाँ भाषा प्रयोग गर्नुभएको छ र जसरी एउटा परिस्थितिलाई भड्कापूर्ण र उत्तेजित बनाउनु भएको छ, प्रभोक गर्नुभएको छ, त्यसको सिधा अर्थ के देखिन्छ भने हामीले बुझ्ने कुरो चाहिँ उहाँ महिला हुनुहुन्छ, हर्क साम्पाङज्यू माझ किराँतको भूमिपुत्र हुनुहुन्छ, राईको सन्तान हुनुहुन्छ। अब रिसमा मान्छेले बाइबल, गीता, पुराण, कुरान केही पनि पढ्दैन, राई झ्वाक निकालेर उहाँले हातपाई गरेदेखि अथवा उहाँले उत्तेजनामा आएर केही थप्पड अथवा हात छोडेपछि त्यो भिडियो बनाएर हर्क साम्पाङजीलाई ल महिलामाथि हातपात गर्यो, यो गर्यो, ऊ गर्यो भनेर उहाँ जस्तो एउटा महान मेयर, अर्ग्यानिक मेयरलाई फसाउने कतै साजिस त थिएन भनेर तपाईँले शङ्का गर्नु भने अन्यथा हुँदैन। तमाम गतिविधि हेर्दा हर्क साम्पाङजीलाई कहीँ न कहीँ टाङ अडाएर राख्ने, छिर्के हान्ने, इङ्गेज गराउने, उहाँलाई बदनाम गराउने, उहाँलाई घेराबन्दी गर्ने भयङ्कर ठुलो षड्यन्त्र चलिरहेको छ। किनभने यिनीहरूलाई थाहा छ देशमा ढिलो चाँडो जब प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान आउनेछ, त्यसको वान अफ the क्यान्डिडेटको रूपमा, एउटा डिजर्भिङ क्यान्डिडेटको रूपमा हर्क साम्पाङजी उभिन नसकुन् र उहाँको यो कार्यकाल मेयरमै समाप्त गरिदिउँ, यहाँभन्दा अगाडि बढ्न नदिउँ भन्ने यिनीहरूको ठुलो ग्रान्ड पोलिटिकल कन्सपिरेसी छ। त्यसमा यिनीहरूले धार्मिक कार्ड खेलेका छन्। धार्मिक अतिवादीहरू हर्क साम्पाङजीलाई बदनाम गर्ने, घेराबन्दी गर्ने, कानुनी लफडामा फसाउने मेलोबेसोमा छन्। विदेशी षड्यन्त्र पनि त्यत्तिकै छ, किनभने उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी गलत छ भनेर आन्दोलनमा हामी जस्तै शिरमा कफन बाँधेर अगाडि बढेको मान्छे हो। त्यसै गरी कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको हुनुपर्छ भनेर हामी जस्तै गिरफ्तारी भएको व्यक्तित्व हो। त्यसकारण उहाँलाई इन्डो वेस्टले फुटेको आँखाले पनि देखिसक्दैन। उहाँ देशभक्त हो, ढाका टोपी लगाउनुहुन्छ, दौरा सुरुवाल लगाउनुहुन्छ, नेपाली पोसाकलाई सम्मान गर्नुहुन्छ, माझ किराँतको भूमिपुत्र, मूलवासी, धरतीपुत्र, आदिवासी हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ जस्तो मूलवासी भोलि यो देशको एक्जिक्युटिभ हेड भयो भने यो देश विकसित हुन्छ, समृद्ध हुन्छ, बलियो हुन्छ र यहाँ सबै शान्ति अमन चयन छाउँछ, जातीय सहिष्णुता, धार्मिक सहिष्णुता हुन्छ भनेर नसीय चेतनाले ओतप्रोत भएर सुन्दाखेरि आवेशमा बोले जस्तो, तर त्यो प्री प्लानमा बोलिएको छ। जस्तो अहिले हर्क साम्पाङजीलाई जातीय हिसाबले पनि आइसोलेटेड गर्ने, जस्तो बाहुन छेत्री समुदायबाट अथवा अन्य समुदायबाट डिस्कार्ड गरिदिने र एउटा जातिको मात्रै नेता हो, राई लिम्बूको मात्रै हो, अझ एउटा धार्मिक समुदायको पेवा हो, क्रिस्चियन हो भने जस्तो पारिदिने। र त्यहाँ देख्नु भएन नसीय चेतनाले ओतप्रोत भएर ए के खोज्छस् मेयर, छेत्रीको छोरो हो किन भनेको उहाँले रोशनजीले कि मेयर भएर जानुभएको थियो। यो जमिनी यथार्थ हो कि म ब्राह्मण कुलमा जन्मेँ, तर सबभन्दा पहिला त we are all Nepalese people, first of all म ह्युमन बिइङ हो, मानव हो, त्यसपछि मेरो परिचय नेपाली हो, त्यसपछि न जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिमा मान्छे विभाजित हुन्छ। हर्क साम्पाङजी पनि पहिला त मान्छे हो नि त, त्यसपछि उहाँ नेपाली हो, त्यसपछि मेयर हो, त्यसपछि कुनै जातमा पर्नुहुन्छ। उहाँलाई राई लिम्बू को मात्रै भोटले जित्नु भएको होइन, महान राई लिम्बू समुदाय लगायत त्यहाँ महान बाहुन छेत्री सबै समुदाय, सबै जात, सबै वर्ण, सबै लिङ्ग, सबै 110 भाषाभाषीले जातिहरूले उहाँलाई मद्दत गरेर भोट हालेर जिताएको
हजुर, जस्तै सर नि अब त्यहाँको भाषा गरी गरी दाजु भनेर चाहिँ बोलाइएको छ, यसरी साली भेना भन्नु कतिको उचित होला के? अब यो त हामीले भिडियोमा पाउँछौँ नै, जुन रोशन अधिकारीको धर्मपत्नीले चाहिँ अलिकति साली भेनाको त्यहाँनिर चाहिँ साइनो लाउनु भएको छ क्या।
होइन। अब त्यहाँ त्यो समग्र भिडियो हेर्दा धेरै चिज छर्लङ्ग हुन्छ। मैले तपाईँलाई अघि नै भने, हर्क साम्पाङजीको खुन रगत तताएर उहाँलाई हात छाड्न बाध्य बनाउने र त्यही आधारमा उहाँलाई कराप झ्याप बनाउने अथवा उहाँलाई कामै गर्न नदिने एउटा षड्यन्त्र थियो। धन्यवाद हर्क साम्पाङजी, तपाईँले आफ्नो संयमतालाई धैर्यताको बाँधलाई तोड्नु भएन, संयमता गुमाउनु भएन। तपाईँ एउटा परिपक्व मेयरको रूपमा, जननेताको रूपमा, जननिर्वाचित मेयरको रूपमा अगाडि बढ्नुभयो। र
जस्तै रोशन अधिकारीले पनि भन्नुभएको थियो, हामी त दुईजना श्रीमान श्रीमती मात्रै थियौँ होइन, उहाँहरू त धेरैजना हुनुहुन्थ्यो। यहाँले भने जस्तै हर्क साम्पाङले संयम त अपनाएकै हो है, होइन भने उनीहरू चाहिँ मेयरजीहरू अथवा मेयरज्यूहरू चाहिँ 5-6 जना हुनुहुन्थ्यो। यदि झगडै गर्ने मनसाय गरेको हो भने रोशन अधिकारीजीहरूले दुःख पाउँथे भन्नु तपाईँको आशय यही होइन त?
यस्तो के जनताको बैरीहरू हर्क साम्पाङजीलाई कामै गर्न नदिने घरि अदालत गएर हर्डल गरेको छ, न्यायको मन्दिरलाई सदुपयोग गर्नुपर्नेमा अनेक गरेको छ, घरि स्टे अर्डर ल्याएको छ, घरि के गरेको छ। त्यो गर्दा झ्वाक उठेर उहाँले एउटा जुडो करातेवाला भिडियो पनि बनाउनु भयो, सिङ्गल सिङ्गल भिड्न आइज। त्यो चाहिँ प्रतीकात्मक थियो कि कसैसँग फाइट खेल्ने भन्दा पनि कानुनी लडाइँ अथवा न्यायिक लडाइँ अथवा जनताको साथ लिएर म लड्न तयार छु, हिंसा प्रयोग नगरिकन लड्न तयार छु। पर्यावरणको फिल्डमा हर्क साम्पाङजी लड्ने भनेको अहिले गहिरेसँग हो, देशका बैरीहरूसँग हो, देशका दुश्मनसँग हो, मानवताको दुश्मनसँग हो। उहाँले लड्ने भनेको यो देशको ठुलो राष्ट्रघाती सन्धि सम्झौता गरेर देश लुट्नेहरू विरुद्ध पर्यावरणीय भौतिक रूपमा सिमानामा गएर लड्ने हो नि त हर्क साम्पाङजीले। थोरै यस्तो ठाउँमा लडेर उहाँले आफ्नो शक्तिलाई क्षयीकृत गर्नु छ। ड्रुक रेसलरले जति उत्तेजित गराए पनि सामान्य रेसलरसँग लड्छन्। डिएगो म्याराडोना त बितेर गए, लियोनल मेसीले यहाँ हामीले जिस्कायौँ भन्दैमा नेपालको क्लबमा आएर हामीसँग फुटबल खेलेर हामीलाई जित्ने उद्देश्य लिन्छन्। र हर्क साम्पाङजी यदि 6 फुट हुनुहुन्छ भने उहाँको राजनीतिक उचाइ, उहाँले 4 फुट अग्ला राजनीतिक प्राणी अथवा अराजनीतिक प्राणीमाथि अथवा तिनीहरूसँग न्यु खोजेर बर्चेट भनेर जुझ्न मिल्छ? मिल्दैन र गर्नु पनि हुँदैन, गर्नु पनि हुन्न मलाई जहाँसम्म लाग्छ। म एउटा एकदम गाठी कुरो गरिदिन्छु। यहाँनिर के छ भने केही धार्मिक अतिवादीहरू, चाहे त्यो क्रिस्चियनहरू हुन् चाहे हिन्दू अतिवादीहरू हुन्, वैदिक सनातनी परम्परा धर्मलाई नष्ट गरेर किराँत, बोन, जैन, सिख आदि इत्यादि बुद्ध आदि धर्मलाई डिस्कार्ड गरेर छुवाछुतयुक्त जातीय विभेदयुक्त मोदी र योगीको दाना पानीमा बाँचेकाहरू धरानमा 8-9 गते गएर त्यहाँ वितरणा मचाउँदैछन्।
हो हो
अब यो क्रिस्चियन समुदाय भनिनेहरूको पनि नियत मैले सफा देखेको छैन, किनभने उनीहरू पनि कहीँ न कहीँ हर्क साम्पाङजी हाम्रो समुदायको मान्छे हो भनेर प्रचार गरिरहेका छन्। खबरदार, कुनै पनि अतिवादीले हर्क साम्पाङलाई आफ्नो पेवा नठान्नु, किनभने उहाँ सबैको मान्छे हो, उहाँ मानवतावादी हो, उहाँ नेपाली हो, उहाँ वैदिक सनातनी हो, उहाँ किरातेश्वर महादेवलाई मान्नुहुन्छ, खोटाङको हलेसीलाई मान्नुहुन्छ, बुढा नीलकण्ठ मान्नुहुन्छ, मुक्तिनाथ जानुहुन्छ। यो उहाँको स्वतन्त्रताको कुरा हो र उहाँको आस्थाको कुरा हो। र जहाँसम्म मलाई लाग्छ भोलि हुने यो धेरै रणनीतिक हिसाबले कार्ड खेलिएको छ। भोलि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री हुने हो भने धरानमा त उहाँलाई अब कसैले रोक्न सक्दैन, छेक्न सक्दैन। धरानको सांसदसम्म हुन उहाँलाई यही लोकप्रियता काफी छ।
हो हो
तर भोलि जब सांसद हुनुहोला, मन्त्री हुनुहोला, त्यो ठुलो कुरो भएन। तर उहाँ प्रधानमन्त्री वा राष्ट्रपति हुनको लागि यदि तयारी गर्नुभयो भने अब यो कार्ड चाहिँ यिनीहरूले प्रयोग गर्नेवाला छन्। ल हेर, बाहुन छेत्री विरोधी हर्क साम्पाङ, हिन्दू धर्म विरोधी हर्क साम्पाङ, अनि चर्चको पास्टर बनेको हर्क साम्पाङ भन्दै, अनि जातिवाद लादेको, नस्लवाद लादेको आदि इत्यादि भनेर जे जे हर्क साम्पाङजी होइन त्यही त्यही बनाइदिने। ल हेर, झगडा गर्ने, लडाइँ गर्ने, तनाव गर्ने, लफडा गर्ने, अराजकता मचाउने, अनुशासनमा नबस्ने हर्क साम्पाङ भनेर यिनीहरूले जसरी वाहियात किसिमले बदनाम गर्ने गरी अहिले भिडियो बनाइरहेछन् के। र हिजोको दृश्यमा चाहिँ के देखिन्छ भने स्याबास क्या बात हर्क साम्पाङजी, उहाँले राष्ट्रिय लिडरको चरित्र देखाउनु भयो है। किनभने मैले फेरि पनि तपाईँलाई भने, हर्क साम्पाङजीलाई यिनीहरूले जति गरे पनि धरानको मेयर वा धरानबाट सांसद हुन त रोक्न सक्दैनन्, कुनै इन्द्रको बाबु चन्द्रले सक्दैन। भोलिको दिनमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको लागि चाहिँ समस्या पार्न खोजेको हो यिनीहरूले। नम्बर एक। नम्बर दुई, हिजोको परिस्थिति हेर्दाखेरि तपाईँले दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ। एउटा, त्यहाँ हर्क साम्पाङजीको हदै मानहानि भएको छ, हदै अभद्र व्यवहार गरिएको छ। हो, अदालतको उहाँहरूले स्टे अर्डर ल्याउनु भयो, सम्मानित अदालत न्यायको मन्दिर हो। हर्क साम्पाङजीले अदालत विरुद्ध के बोल्नु भएन नि।
होइन, उहाँले त अदालतको सम्मान गरेर बिरुवा रोप्ने कार्यक्रमै स्थगित गर्नु भएको छ त।
अनि हो छ, हो म यो भनिहालेँ, अदालतको उहाँले सम्मान गर्नुहुन्छ, राज्य प्रणालीको सम्मान गर्नुहुन्छ, तर उहाँमा अलिकति क्रान्तिकारी चरित्र छ, रिभोल्युसनरी क्यारेक्टर भएको हुनाले कानुनले काहीँ काहीँ छिर्के हान्यो भने त्यसबाट जनताको साथमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि उहाँले लिनुभएको छ। त्यति गर्दा पनि न्यायको मन्दिर र उहाँले स्वागत गर्नुभएको छ। तपाईँ भन्नु न, साधारण मान्छेले पनि आफ्नो प्यासेन्स गुमाउँछ त्यहाँ। त्यस्तो गरी एउटा निर्वाचित मेयर, जनताको आँखाको नानी, फेरि उहाँ कुनै ऐरे गैरे लड्तर मेयर हो, अहिले देशमा भएको बालेन शाह र हर्क साम्पाङ भनेको महामेयर हुनुहुन्छ।
हजुर, जस्तै पनि सर म यहाँ अलिकति रोकेँ।
र
जस्तै हिजोको घटनालाई हेर्दाखेरि मेयर हर्क साम्पाङ आफूले रोपेको बिरुवा कस्तो अवस्थामा छ भनेर फिल्ड भिजिटमा त हेर्न गएको देखिन्छ र त्यति बेलै अर्काको जग्गामा किन आइस, के खोज्नु आइस भनेर चाहिँ रोशन अधिकारी र उहाँको पत्नीले अलिकति विवाद खडा गरेको देखिन्छ। के त्यो हर्क साम्पाङ त्यो जग्गामा जानु गलत हो अथवा ठिक छ? आजसम्म उहाँहरूले भन्नुभएको छ आजसम्म हाम्रो व्यक्तिको प्रपर्टी नै रहेको छ, अदालतको स्टे अर्डर छ, हामी अदालतको अर्डर कुरिरहेका छौँ भनिरहँदाखेरि के मेयर साम्पाङ अथवा व्यक्तिगत प्रपर्टी होस् या सार्वजनिक प्रपर्टी होस् तर मेयर साम्पाङ जानै नआउने भन्ने छ कि के छ त्यस्तो चाहिँ?
होइन, त्यत्रो तानाशाही फरमान निषेधाज्ञा लगाउने उहाँहरू को हो? कुन कानुनी हैसियतले, नेपालको कुन कानुनले, कुन संविधानले, कुन मुलुकी ऐनले हर्क साम्पाङजीलाई त्यहाँ जानबाट निषेध गरेको छ? उहाँ अछुत हो, उहाँले टेक्नु नहुने कुन कानुनमा लेखेको छ? कुन कायदा कानुन हो यो? हामीलाई जवाब चाहियो। म रोशन अधिकारीजी र उहाँको पत्नीको व्यक्तिगत जीवन राम्रो होस्, फलोस् फुलोस्, उहाँहरूलाई लटालट लाभ होस्, प्रगति होस् म चाहन्छु। तर यो देशको र एउटा कुरो एकछिनको लागि हर्क साम्पाङ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फेमस लिडर पनि हो, महामेयर हो, वा महान व्यक्ति हुनुहुन्छ भन्ने कुरा एकछिनको लागि भुल्नुहोस्। एकदम प्लेन वर्डमा भन्दा उहाँ कमसेकम धरान उपमहानगरपालिकाको मेयर हो, प्रोटोकलमा पनि उहाँ धेरै माथि हुनुहुन्छ र राज्य प्रणालीका अर्ज्ञानहरूलाई सम्मान गर्ने भने अब उहाँ पनि जनप्रतिनिधि भने होइन रोशनजी पहिला होइन, अब मैले त यति यति कपाल पालेको मोडल जस्तो पो देखेँ उहाँलाई।
पहिला पहिला वडाको
सर्दु जलाधार विकासको जो जग्गा छ त्यो जग्गा विवादास्पद थियो र त्यसको सट्टा भर्नामा दिने कुरा आदि इत्यादि त्यसका कानुनी लफडाहरू मालपोतसँग सेटिङ गरेर व्यक्तिको नाउँमा बनाइएको जग्गा प्याराग्लाइडिङको लागि भनेर त्यो एउटा दर्ता गरिएको जग्गा त्यसका कानुनी पाटा पक्षहरू आफ्नो ठाउँमा छँदैछ र त्यो सरकारी स्वामित्व हुनुपर्छ भनेर हर्क साम्पाङजीले अभियान उठाउनु भएको छ। भोलि कानुनले के गरेर हामीलाई आशा छ हर्क साम्पाङजीको मिसन सफल हुनेछ। यद्यपि अदालतले जे निर्णय गरेर फाइनल भर्डिक्ट जे दिएला त्यसमा चित्त नबुझी माथिल्लो कोर्टमा जाने अधिकार पनि छ, तर कमसेकम जिल्ला अदालतले दिने निर्णयलाई हर कसैले सम्मान गर्नुहुन्छ भन्ने मेरो विश्वास हो। जे निर्णय दिए पनि अहिले आदेश मात्रै आएको छ। अब उहाँहरू त पुरै प्रतिबन्ध लगाएर पख्लस या आउलस र यो घर के होला भनेर त्यो परिस्थितिलाई पुरै भड्कापूर्ण उत्तेजित बनाएर हिंसा मचाउने, अझ जातीय कुरो गरेर पख्लस म पनि छेत्रीको छोरो यो भन्नु के जरुरी छ? एउटा कुरो। दोस्रो कुरो, मेयर साहबलाई उहाँहरू मेयर साहब भनेर बोल्दा हुँदैन थियो। एउटा कुरो, उहाँ त्यसरी जानुभएको छ, कमसेकम शालीन शिष्ट ढङ्गले मेयर साहब हामीले स्टे अर्डर ल्याएका छौँ, अब हजुर आउनुभयो, यसो चिया कफी केही लिनुहुन्छ कि बसेर कुरा गरौँ न। अब हितेरी मितेरी त कमसेकम छँदैछ, हाम्रा आफ्ना कुराहरू छन्, अदालतको आफ्नो काम हुन्छ, हजुर किन पाल्नुभयो होला, किन आउनुभयो होला मेयर साहब, अब किन पाउ कष्ट गर्नुभयो यहाँ, अब तपाईँहरूको यो छ भनेर ल डिस्कसै गऱ्यो भने यो के हो मेयर साहब, यो त यस्तो छ नि त, अदालतको निर्णय यो छ, फैसला यो हुँदैछ, हजुरले कुन आधारमा भन्नुभयो भन्न सकिँदैन। ए एकैचोटि मोबाइल देखाएर ल हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यहाँ मेयर हर्क साम्पाङ आउनुभएको छ, इधर उधर, तपाईँ किन आउनुभयो, तपाईँ के हो यहाँ, तपाईँको उद्देश्य के हो? हामी लड्छौँ। यस्तो काहीँ हुन्छ? मेयरलाई गरिने व्यवहार त्यो हो। मेयर साहब भन्न सकिँदैन, हर्क साम्पाङज्यू भन्न सकिँदैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, त्यहाँ हर्क साम्पाङजीको फिल्डमा गल्ती छैन, मैले देखेको होइन, उहाँले संयमता गुमाउनु भएको छैन। अब उहाँले संयमता गुमाएको भए त ठुलै दुर्घटना हुने रहेछ। अर्को कुरो, म हर्क साम्पाङज्यूलाई पनि व्यक्तिगत रूपमा उहाँको गल्ती कमजोरी छैन, तर एउटा सुझाव चाहिँ दिन्छु। अब तपाईँले के गरिदिनु पर्यो भने नि, जसरी बालन शाहजीलाई जति गाली गरे पनि फिल्डमा आएर उहाँ कसैसँग झगडा गर्नुहुन्न, तपाईँले पनि गर्नुभएको छैन, मैले देखेको छु। तपाईँले पनि अलिकति रिजर्भ बस्ने र कुनै राजु पाण्डे, चाहे त्यो पब्लिकको रूपमा होस् चाहे सरकारी कर्मचारी, कसैलाई कुनै राजु पाण्डेजी जस्तो एसपी साहब हुनुहुन्छ नि यहाँ, त्यसै गरी तपाईँले एउटा खालको एकदमै कानुन बुझे हो, कारिन्दा नभनौँ, कानुन बुझेको सहयोगी खोज्नु पर्यो।
कारिन्दा ए
तपाईँलाई हरेक ठाउँमा इङ्गेज गराएर, जस्तो हर्कजीले त हजार काम गर्नु छ त, फाइल अध्ययन गर्नु छ, नगरपालिका बनाउनु छ, हाइड्रोको विकास गर्नु छ, आविष्कार केन्द्र खडा गर्नु छ, उहाँलाई त सयौँ थरी फाइलमा साइन गर्नुपर्ने हुन्छ। उहाँ त्यसमा इङ्गेज भएर हुँदैन, उहाँ एकान्तवासमा बस्नुपर्छ प्राय। हो, उहाँ बोल्नुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, त्यो उहाँको कुरा हो, मिडियामा खेद दिन्छन्, उहाँले मिडिया बोलाएर होइन, मिडिया आफै गइरहेछन् होइन। र मिडियाकर्मी साथीभाइहरूलाई पनि म भन्छु, हर्क साम्पाङज्यू भनेको यो देशको सम्पत्ति हो, अमूल्य निधि हो। उहाँलाई कन्ट्रोभर्सीमा पार्ने गरी अथवा उत्तेजित ढङ्गले कुनै पनि भिडियो नगर्नु होला तपाईँहरूले।
त्यस्तो काम। हजुर हजुर, म अन्तिममा छु सर। जस्तै अन्तिममा मेयर साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ, ममाथि दुर्व्यवहार गर्नेलाई तुरन्त प्रहरीले अनुसन्धान गरोस् अथवा कानुनी दायरामा ल्याओस्, अन्यथा मुद्दा मामिलामा जानुपर्ने हुन्छ भनेर यस्तै आशयको स्ट्याटस लेखेको देखियो। यसबारेमा चाहिँ के भन्नुहुन्छ सर?
उहाँले 24 घन्टे अल्टिमेटम दिएको केही समय बितेको छ, यो त उहाँको अधिकार हो त। तपाईँमाथि भएको भए पनि गर्नुहुन्थ्यो, रोशन अधिकारीजीमाथि भएको पनि भए पनि उहाँले गर्नुहुन्थ्यो होला।
हो हो हो
अनि हर्क साम्पाङज्यूको हकमा त्यत्रो मेयर साहबलाई, त्यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चित भएको आँखाको नानी जस्तो, जनताको मुटुको ढुकढुकी जस्तो मेयर आज असुरक्षित हुँदा उहाँलाई सेक्युरिटी दिनु पर्दैन, अनि उहाँको भनाइ सुनवाई गर्नु पर्दैन, इमिडिएट एक्सन लिनु पर्दैन? के हेरिरहेको छ उहाँले? तिनीहरूसँग तनावमा लफडामा अल्झिने होइन। र उनीहरूको बारेमा जस्तो के हुन्छ भने आफूभन्दा अलि होचो कदका मान्छेहरू, उचाइमा, राजनीतिक उचाइमा होचो कदका मान्छेहरूसँग न्यु खोज्दा उनीहरूले उचाइ बढाउँछन्, किनभने 7 फुट अग्लो मान्छेसँग झगडा गर्न त 4 फुटले उचाइ तन्काउनु पर्यो नि। यसमा अब अहिले हेर्नु त अधिकारी दम्पति, खास गरी उहाँ अधिकारी रोशनजीको फेसबुक, युट्युब अथवा टिकटकमा पनि भिडियो चल्न लागेको छ, उहाँलाई त फाइदै फाइदा छ त यो गरेर। र घाटा भनेको बरु मेयर हर्क साम्पाङज्यूलाई हुन सक्ने भएकोले यसमा संयमता जारी गर्ने, अहिलेसम्मको स्टेप ठिक छ, कानुनी हिसाबले जाने, फिल्डमा गएर कमसेकम उनीहरूलाई नभेट्ने, उनीहरूसँग कुरा नगर्ने, यो सबभन्दा राम्रो हुन्छ।
यो तपाईँको सुझाव।
मेरो सुझाव हो। र यस्ता धेरै मान्छे आउनेवाला छन्, धेरै मान्छे न्यु खोज्नेवाला छन्, धेरै मान्छेले तनाव दिनेवाला छन्, यिनीहरूको वास्तै नगर्ने। र म मिडियाकर्मी साथीभाइहरूलाई पनि भन्न चाहन्छु, हर्क साम्पाङज्यू केवल धरानको सामान्य मेयर होइन, उहाँ असाधारण राजनीतिज्ञको रूपमा देशमा आउँदै हुनुहुन्छ। उहाँलाई तपाईँहरूले असर पर्ने गरी कुनै थम्बनेल टाइटल बनाएर भिडियो जारी नगरिदिनु होला, टिकटक नराखिदिनु होला।
हस् हस्, thank you sir यहाँलाई।
ल, धेरै धेरै धन्यवाद।